केही घण्टा अघि मात्र गोरामुमोद्वारा बन्द गरिएको रोहिणी टोल गेट फेरि खुलिएको जानकारी प्राप्त। टोल नाका चलाउने युवाहरु भन्छन्, रोहिणीमा शान्तिप्रिय बासिन्दाहरु छन्। हामी यहाँ कुनै पनि झण्डाको राजनीति हेर्न चाहँदैनौ। यदि आउने दिनमा कुनै प्रकारको अप्रिय घटनाहरु हुन गए हामी जिम्मेवारी हुने छैनौं। यसको सम्पूर्ण जिम्मा तपाईंहरू कै नै हुनेछ। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
हामी कसैको घाँस खोज्न आएको होइन यहाँ, होइन? यो पहाडलाई होइन एउटा शान्ति बनाऊ, यो पहाड सुरक्षा बनाऊ भनेर हामी आएको हो, होइन? यहाँ अहिले यस्तो भ्रष्टाचार भइरहेको छ पहाडमा, होइन? अब शान्ति आउँछ भन्ने तपाईँ हामी होइन, एउटा गोर्खा जाति भाइ हो हामी, होइन? तपाईँहरू गोर्खाहरू, तपाईँको घाँस खोज्न आएको होइन, तपाईँको छाक खोज्न आएको होइन हामी। हामी यो आप्पा सुभाष घिसिङले बनाएको जुन चाहिँ बाटो थियो, दुःख 1200 शहीद भएर बनिएको बाटो हो यो, त्यसै बनिएको बाटो होइन। यहाँ हामी भ्रष्टाचार हुन दिँदैनौँ र कसैको घाँस छाक खोज्न आएको होइन। भाइहरू कर्मचारी रहेछ, होइन? आजदेखि यहाँ नबसिदिने भाइहरू है। हामी केही व्यवस्था हुन्छ यहाँ। अरू को छ भाइहरू, को छ? अरू को छ?
हेर्नुहोस् है, तपाईँहरूलाई अब नयाँ सरकार आएको छ, दार्जिलिङमा संवैधानिक व्यवस्था एउटा लागू हुने कुरा अब चलिरहेको छ, जिटिए मोटामोटी उक्लियो सम्झिनु, तर तपाईँहरूको पनि केही न केही व्यवस्था गरेको हुन्छ। यस्तो होइन कि तपाईँहरूको आज यो गर्यो त्यो भने साइलेन्स होइन। आज यो सुभाष घिसिङले गरेको थिएन, भाइहरूले पनि केही दिन भए पनि नोकरी पाए, त्यो पनि बुझ्नुपर्छ, होइन? र आउने दिनमा जे पनि राम्रो हुन्छ, भाइहरूको कुरा हाम्रो दिमागमा छ, भाइहरूको कुराहरू सबै हामीलाई थाहा छ, हामी बसेर
नमस्कार। विशेष आज हामी रोहिणी बासिन्दा यो रोहिणी टोल प्लाजामा आएका छौँ र विशेष कुरा के हो भनेदेखिको आज जुन प्रकारले रोहिणी टोलमा आएर एउटा झन्डा लाउने कार्यक्रमहरू हुँदैछ है, यो चाहिँ कुनै पनि राजनीतिक दलहरूले यस्तो प्रकारले झन्डाहरू नलगाइदिनुहोस्, हाम्रोबाट एउटा रिक्वेस्ट छ हजुरहरूलाई। किनभनेदेखि यो शान्त जग्गा हो, एउटा कुनै पनि अशान्ति हामी रोहिणीवासी चाहँदैनौँ। कसैले पनि आएर यहाँनिर अशान्ति नफैलाइदिनुहोस्, किनभने तपाईँहरूले जहाँ पनि झन्डा लाउनुहुन्छ भनेदेखि आफ्नो आफ्नो ठाउँमा गएर लगाइदिनुहोस्। रोहिणी एकदम शान्त परिवेश भएको एउटा यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो छ। हामी रोहिणीवासी शान्तिसँगले जिउन चाहन्छौँ र शान्तिसँगले बस्न चाहन्छौँ। यसै कारणले गर्दामा आज तपाईँहरूले आएर यहाँनिर तपाईँहरूको होइन झन्डा लाउनुहुन्छ, भोलिको दिनमा अर्को आएर अर्को झन्डा लाउला या कसैको झन्डा लाउला। यसरी झन्डाको राजनीति भयो भने यहाँनिर कुनै प्रकारको अप्रिय घटनाहरू झगडाहरू हुन सक्ला। यस्तो भयो भनेदेखिको हामी एकदम दुखित हुन्छौँ र यो सम्पूर्ण जे जस्तो हुन्छ तपाईँहरू भोलिको दिनमा जसले जे जे गर्छ तपाईँहरू नै यसको दोषी हुन्छ। यो के अरे रोहिणीवासी एकदमै यसमा हामी केही जान्दैनौँ र हामी शान्ति उयसमा परिवेशमा बस्ने यहाँका बासिन्दा भएकोले गर्दामा एकदमै यहाँनिर अशान्ति नफैलाइदिने हामी रोहिणीवासीको पक्षबाट हजुरलाई विनम्र अनुरोध, निवेदन र रिक्वेस्ट गर्न चाहन्छु र धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।